म तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। करिब कक्षा 8मा पढ्दाखेरिको कुरा हो होइन। अनि हाम्रो स्कुलमा चाहिँ स्कुल एनिभर्सरीलाई लिएर चाहिँ एउटा कुर्सी दौड प्रतियोगिता हुन लागेको थियो। अनि त्यो हुने बेलामा चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि मैले त्यो कुर्सी दौड प्रतियोगितामा यस्तो सोचेको थिएँ, म जित्छु जित्छु, म जितेरै छोड्ने, म जितेरै छोड्ने, म जितेरै छोड्ने। मैले धेरै सोचेँ होइन, त्यसको बारेमा एकदमै त्यसमा एकदमै मैले सोचिरहेको थिएँ। अनि त्यो यति धेरै माइन्डमा मैले त्यो कुरालाई राखेको छु कि होइन, जब कुर्सी दौड भयो त्यहाँ मैले चिटिङ गर्न थालेँ कि होइन, जसरी भए पनि जित्छु भन्ने लयलयमा म यति लागेँ कि यति घुसेँ कि त्यहाँ मैले चिटिङ नै गर्न थालेँ कि होइन। त्यो चिटिङ गरेपछि मलाई रिजेक्ट गरियो। अनि त्यसपछि मलाई धेरै साथीहरूले पनि मलाई गाली पनि गरे होइन। अनि त्यतिखेर चाहिँ मलाई नराम्रो पनि लाग्यो। अनि अहिले आएर मलाई के रियलाइज हुन्छ भने तपाईँको सक्सेस, तपाईँले पाउन चाहेको चिज तपाईँको दिलमा बस्यो, दिलमा त्योमा एउटा आग लागेछ, त्यो आगले तपाईँको माइन्डलाई लिड गरिरहेछ भने तपाईँले सफलता पाउनुहुन्छ होइन। तर तपाईँको सक्सेस दिमागमा धेरै बसेछ, दिलमा कम दिमागमा धेरै बसेको छ भने त्यसले जहिले पनि एक्सिडेन्ट निम्ताउने गर्छ कि होइन। त्यस कारण सफलता पाउनुको लागि भावनामा मात्रै डुबेर पनि हुँदैन, दिमागले मात्रै सोचेर पनि हुँदैन, तपाईँको भावनाले तपाईँलाई लिड गर्नुपर्छ भन्ने चाहिँ यो मैले एक्सपिरियन्सबाट सिकेको कुरा हो होइन। त्यस कारण कि I hope कि तपाईँले पनि यहाँबाट केही कुरा सिक्नुभयो होला भन्ने चाहिँ मैले आशा लिएको छु।